यिनी पुरै चाचिरै आयो भने त राम्रै हुन्छ यिनलाई। नै यहाँ अहिले पनि के अहिले छाँट गतिलो छैन अलि, के यहीँ अहिले खाल्टा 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 हुँदै आएछ। अब पछिसम्म कस्तो हुने हो थाहा छैन। त्यही भएर अलि राम्रो राम्रो भयो भने त अलिकतिमा पनि धेरै भएको थियो। पोहोरको साल यो भरे लगाएको अलिकति कमै जस्तो आयो, अलिकति यो आधा थियो आधा थिएन, अनि त्यही भएर पोहोर त्यस्तै भयो। अहिले पनि सबै ढलिगयो हावाले, ढलेर पनि अब हात यस्तो नभए त उठाइसक्ने थिएँ, यस बेला उठाउँदै बाँध्दै गर्ने थिएँ, यो हातले गर्दाखेरि सक्दिनँ म।
यो पहाडतिर पनि यही तरिकाले स्याहार गर्ने हो?
यही तरिकाले गर्छन्, पहाडतिर पनि यही गर्छन्, अब यहाँ पनि यही। अब पहाडतिर पनि यस्तै त हो, पहाडतिर झन् अब छर्ने गर्छन्, रोप्ने गर्दैनन्, धेरै गर्छन् अझ। मैले त अझै समय यो कस्तो हुन्छ भन्ने विचारले यो पुरै बिहार एकातिर राखेर एकातिर अनि जोतेर पछाडि रोप्ने गर्छु र अलिकति कम समय।
तपाईँले यहाँ कोदो तपाईँले मात्रै लाउनु भएको छ कि अरू कसैले?
अरू कहीँ देखाएन मैले, त्यही त के हो भन्छ नि, अरू कहीँ पनि देखाएको छैन मैले, कोदो पनि देखाएन, यो कोदो भन्ने जात पनि चिनेको छैनन् यहाँ। त्यो अगाडि अगाडिको मान्छे हाम्रो कोदो त कालो हुन्थ्यो, यो सेतो छ भन्छन् यी अगाडिका यिनी चौधरीहरूले, नै त यहाँ कोदो हामीले कहिले देखेनौँ भन्छन्, आउँछन् सबै सोध्छन्, सबैले यो के हो भन्छन्।
हेर्न आउँछन् भन्दैन,
अनि अब अलि अगाडि अगाडिको मान्छे त अब कोदो भन्ने थाहा रहेछ, तर यहाँ हाम्रो कालो हुन्छ यो सेतो किन भयो भन्छन् यहाँका चौधरी। त्यो कालो कोदो खै कस्तो हुन्छ अब त्यो थाहा भएन मलाई।
अचम्म मान्दा हुन्।
अचम्म मान्छन्, सोधी सोधेर वाक्क लाउँछन्।
यो बिउ चाहिँ उतैबाट ल्याउनु भयो?
बिउ वहीँ जाजरकोटदेखि ल्याएको बिउ वहीँ पहिला अलिकति ल्याएँ, अलिकति लगाएँ, पहिला पहिला अलिकति एउटा खोर्सानी लाउने बारी जति लगाएको हुँ, त्यहाँमा पनि भएको थियो, अलिकति लगाएको 1-2 नम्बर भएको थियो। त्यहाँदेखि फेरि अलिक त लगाएँ, अलिक त बढाएँ, फेरि अलिक त हुने रहेछ भनेर अलिअलि बढाउँदै अनि अहिले यहाँसम्म गएँ मैले।
कुन जात हो यो थाहा पाउनुहुन्छ?
यो कोदो यो ठुलो कोदो पनि होइन, यो सानो अलि सानो कोदो हो। यो ठुलो कोदो भन्ने अझै ठुलो अलि यस्तो झाम्रो गरे हुन्छ, यो सानो कोदो भन्छन् के अरे, यो जाजरकोटतिर लगाउने यही कोदो। अर्को झाम्रे कोदो हुन्छ, अर्को यस्तो झाम्रो झाम्रो गरे हुन्छ, त्यसले त्यो झर्छ धेरै, यो झर्दैन। यो जति पाक्यो उति यस्तो हुन्छ, अनि त्यही भएर डल्ला पर्छ धेरै, अनि त्यही भएर यो झर्दैन, अर्को झर्छ, त्यही भएर अनि यही कोदो लगाएको। जति पानी आयो उति झर्छ अर्को कोदो, अनि त्यति यो झर्दैन।
यो चाहिँ झर्दैन।
अब धेरै पाक्यो भने त यो पनि झर्छ, धेरै पाक्यो त झर्छ यो पनि। त्यही भएर कोदो खेती गर्न लागेको अहिले 2 वर्ष 2-3 वर्ष भयो गर्न लागेको। अनि अहिले अलिअलि धेरै जस्तो ढलेको छ, अहिले पनि धेरै राम्रो त हुने छैन, त्यही पनि अलिअलि कोदोको उगाएको लागि अलिकति गराउँ कि भन्ने विचारले, यहाँ कसैले लगाएको छैनन्, मैले लगाउँ कि भन्ने विचारले कस्तो हुन्छ भनेर लगाएको, त्यही भएर ठिकै भएको छ, राम्रो छ।
यो त पहाडमा हुने चिज, यहाँ कसरी लगाउनु भयो त?
लगाएँ मैले, कस्तो हुन्छ भनेर विचार गरेँ, अनि विचार गर्दाखेरि अलि राम्रै भयो। पहिला पनि अलिकति लगाएको थिएँ, राम्रै भयो, अनि पछि पनि ठिकै भयो, त्यही भएर अनि लगाउँदैछु अझैसम्म।
कति वर्ष भयो लगाउनु थाल्नु भएको?
अहिले 2 वर्ष अलिअलि लगाएको त मैले ऊ मास्ती हुने बेला लगाएको, अलिअलि 2-3 वर्ष भयो, 3 वर्ष जति भयो खास।
यहाँ चाहिँ कति लगाउनु भएको छ?
यहाँ त 2 वर्ष लगाएँ, पोहोर त्यहाँ लगाएँ, अहिले यहाँ 2 कट्ठा बराबर 2 कट्ठामा छ, 2 कट्ठामा छ।
कति छ?
अब पोहोर 3 कट्ठामा लगाएको, अहिले 2 कट्ठामा अलिक कम
पोहोर साल पनि 2 कट्ठामा लाउनु भयो? 2 कट्ठा 3 कट्ठामा लाउँदा कति फल्दो रहेछ?
फलेको थियो अलिअलि। पोहोर त गेरा थिएन त, यो समयअनुसार पनि हुने रहेछ। यो गेरा आधा गेरा भएको आधा गेरा नभएको यस्तो पोहोर त्यस्तो भयो न त, यो धेरै लगाएको पोहोर, अनि यो आधा गेरा छ आधा गेरा छैन नि, अहिले पनि त्यस्तै होला जस्तै शङ्का लागेको छ। यो एक सरका गेरा हुने एक सरका गेरा नहुने त्यो पनि हुने रहेछ, समय नभएपछि त्यस्तो हुने रहेछ अहिले। त्यही भएर अब कस्तो हुने हो विचार गरौँ अहिले, अब अहिले थाहा हुँदैन।
नै त्यही पनि कति जति भएको थियो पोहोर साल?
पोहोर 2-3 कट्ठा भएको थियो, कट्ठामै भएको थियो, त्यही भएर 2 कट्ठा भनौँ, 50 किलोको 2 कट्ठा 3 अलि बढी बढी भएको थियो।
अनि के गर्नुभयो नि त्यो?
त्यो अब खाने सबैले औषधि, कोही सुत्केरी भए बेला आउँछन्, कोही चिसो घुस्यो भनेर आउँछन्, अनि कसैले अब खाने आफूले खाने पनि आफूले खाने र पनि फेरि अब अलिअलि सुत्केरी भएको अब सुत्केरी घरमा अब कोही चिसो खाने अब चिसो फाल्छ भनेर अब सुत्केरीले खुवाउने आउँछन्, ल्याउन दिनुपर्छ। अनि आफैले पनि आफैले खान्छु म त धेरै जस्तो, ढिँडो रोटी सेल जे खाए त।
पहाडमा र यहाँ कस्तो फलाइ कस्तो हुने रहेछ?
फलाइ त अब राम्रै हुन्छ खास, लगाएपछि राम्रै हुने रहेछ जस्तो लागेको छ।
पहाडतिरको त यसो बेला पाकी पनि सक्यो होला, अहिले पाक्न पाक्न लाग्यो होला यहाँको अलि। अब पोहोरको साल अलि ढिला लगाएको, अहिले अलि अगाडि लगायो अलि, नत्र साउनको महिना नै अन्तिमतिर रोप्थेँ, अहिले अलि साउन लाग्दै रोपेँ। अहिले यो अर्को ठाउँमा सारे हो यो बिउ, त्यही भएर लगाएकोमा अलि सानो सानो फल्छ, अलि अलि सानो हुन्छ, अहिले गोड्ने धेरै हुन्छ, त्यही भएर अनि उ गराएको, रोप्ने गराएको।
अनि पहाडमा पनि यस्तै फल्ने हो कि योभन्दा मस्तै फल्छ?
मस्तै फल्छ होला, समय दिएपछि धेरै पनि फल्छ होला, तर मैले त ठिकै लागेको थियो। यहाँ लगाउनु र उहाँ लगाउनुमा केही फरक छैन,
यहाँ पनि राम्रै फलेको छ।
राम्रो फल्यो, राम्रो फल्यो। यस समयअनुसार मात्रै पोहोर अलिक गेरा भएन, अलि यस्तो हुनेमा अलि यस्तो भयो, त्यही भएर अलिकति कम भयो पोहोर अलि।
अहिले अलि राम्रै छ।
अहिले अब खै अब पाक्दाखेरिसम्म कस्तो हुने हो, अहिलेसम्म अलि थाहा छैन। अलि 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 तयार भएको छैन यो त, भर्खरै भर्खर फुल खेल्दैछ, कोही कोही भर्खर अलिअलि उमा खाने भन्ने जस्तै भएको छ यो।
यो अझै तयार भएको छैन।
झन् अहिले हावा लाग्यो र सबै ढल्यो कि पुरै ऊ थियो, राम्रै थियो, त्यही भएर पनि अलि यो अब पछि छर्ने, यो कार्तिकको अन्तिमसम्म हुन्छ होला यो हुन्छ, नै त उँभोतिर त अब मङ्सिरसम्म नै काट्छन् सानोतिनो, अब अलि पछि छर्याएको, अब यहाँ अलि पछि छरेको पछि नै हुन्छ यो, अगाडि छर्या यो कार्तिकको अन्तिम भन्नाले अलि अगाडि होइजान्छ होला यो, त्यस्तो हुन्छ यो।
यो कहिलेसम्म तयार हुने हो त यो?
अब
कति रुपियाँ किलो बेच्नुहुन्छ?
बेचाएन, बेच्दिनँ, आफै चाहिन्छ किन्ने त अब बेचे छैन, अहिलेसम्म बेचे छैन, बेच्ने त ल्याऊ त भने छन्, तर दिए छैन, आफैलाई खाने हुन्छ, कोही छोरीबहिनीलाई दिने हुन्छ, कोही आफ्नो मान्छेलाई दिने हुन्छ, बेचे त छैन, त्यही भएर।
सुत्केरी यिनीहरूले लग्दाखेरि पैसा दिन्न?
अब आफ्नो आफ्नैले दिनुपर्छ, अब कता पैसा माग्ने। अनि कसैले पिठो ल्याएर साथीहरू लैजान्छन्, अनि गाउँको पिठोसँग अब ए डबल ल्याऊ तिमीहरूले भन्छु अझ कहिले जिस्काएर, अनि त्यही भएर अनि अब सुत्केरीले खाने अब त्यस्तै लैजान्छन्, अरू त अब
पहिला पहिला त कोदोलाई त राम्रो मान्थेन नि त,
मान्दैन थियो, तर अझ राम्रै मान्छन् मान्छेले पनि, अब नखाएले त राम्रो पनि मान्दैनन्। अब म अब पहाडमा खाए भएर अनि अब धिरो खाने, सेलरोटी यताउता जाँदाखेरि सेलरोटी खाने, अनि म धेरै जस्तो धिरो खान्छु, कोदाको धिरो आफूलाई ठिक्क पनि अलि छ भने पोहोरको सालको पनि छ अलिअलि।
आफूलाई ठिक्कै हुन्छ। अनि यो धान जस्तै दुःख हुन्छ कि सजिलो हो?
धान जस्तै नै यो धानको भन्दा अलि बढी दुःख यसलाई, यसलाई धेरै रोप्नुपर्ने, फेरि गोड्नुपर्ने, फेरि अनि यो छरेपछि त झन् गाह्रो हुन्छ अझ, गोरे गोरे गर्नुपर्छ, दुई तिन पटक गोड्नुपर्छ। अनि यसलाई फेरि जोतेर अनि फेरि अर्को ठाउँमा बिउ राखेर कोदोको जस्तै, अनि तर कोदोको जस्तै धानको जस्तै साएर रोपेपछि हुने रहन्छ फेरि। पोहोर त्यस्तो बनाएको यहाँ अलि भएन क्या, अलिकति ठाउँमा साएर रोपेको हुने रहेछ अहिले।
यो त बिहार राखेर बुक्लैमा रोप्नु
बुग्लैमा रोप्ने, जोत्ने अनि बुग्लैमा रोप्ने हुने रहेछ। अनि विचार गरे त्यस्तोमा हुन्छ कि भनेर, अनि त्यस्तोमा अलिक किरा लाग्यो अलि
पर्यो। धानभन्दा थोरै मेहनत लाग्छ।
थोरै, अलि थोरैभन्दा त थोरै अलिअलि। मकै जति दुई तिन फेर गोड्नु पर्दैन यसलाई, एक फेर मात्रै गोरे हुन्छ यसलाई। अब एकचोटि रोप्यो अनि छरेपछि त दुई तिन फेरि गोड्नुपर्छ, दुई फेर। यो त मैले रोपेँ त फेरि, अनि फेरि साएर त्यही भएर ठुल्ठुलो झारभरि अलि ठुला झारभरि फालिएन अलि, नत्र खान्छ भनेर अलि एकपटक अलिअलि गोड्नुपर्छ अलिअलि।
चाखम बनेर हैरान बनायो होला नि।
त्यही हो चाकम भन्ने, अनि अब त्यही त हो।
अहिले चाहिँ कति जति आउँछ? 2 क्विन्टल आइहाल्ला?
2 कुइन्टल कहाँ होला अहिले, गेरा कस्तो हुन्छ है थाहा छैन अहिले, अहिलेसम्म त राम्रो तयार भएको छैन त यी।